Hello everyone, welcome and welcome to my vlog. After long time म भिडियो बनाउँदैछु। थाहा छ हजुरहरूलाई बाख्रा पालन सम्बन्धी भिडियो म बनाउँछु। आज पनि म बाख्राहरूकै भिडियो बनाइरहेको छु। कस्तो कस्तो बनाउँछु हजुरहरूले हेर्दै गर्नुहोला है त। साथीहरू, म चाहिँ मकै छर्ने काम गरिरहेको छु आज चाहिँ बिहानदेखि, किनभने मेरो चाहिँ फर्ममा बाख्राहरूलाई दिनुपर्ने हुन्छ नि त। अनि फर्ममा चाहिँ यसरी मेरो चाहिँ अब धान पनि रोप्ने बेला भइसकेको छ साथीहरू। बिउ यस्तो भइसकेको छ। फर्ममा कागतीहरू हल्का फलिसकेको छ, खाने बेला हुँदैछ साथीहरू। है, पाठापाठीलाई घाँस पनि लगाइसकेँ, बोकालाई पनि घाँस झुन्डाइसकेको छु। बोका यसपालि चाहिँ मेरो अलिक सानो छ साथीहरू। अनि टक्क घाँस सास यता खाएर बाख्राहरू जङ्गलतिर गएको छ। जङ्गलबाट आउने बेला भइसकेको छ। सबै घर वरिपरि अब टक्क सरसफाइ पनि भइसक्यो। अब फर्ममा खेत रोप्ने बेला हुन आँटेको छ, अनि त्यही भएर खेतसेत सबै जोतेर साथीहरू रेडी भइसकेको छ होइन। अनि अब मेरो फर्ममा काम लगभग सिद्धिन सिद्धिन आँट्यो। अनि काँक्राहरू फलिरहेछ फेरि मेरो चाहिँ अर्ग्यानिक खानुको लागि मैले चाहिँ एकदम कोसिस गरेको छु। यी अर्ग्यानिक भेन्डी काँक्रादेखि लिएर फर्सीहरू आफ्नै बारीमा छ र यसरी टम्म भरिराखेको छ खेतमा चाहिँ साथीहरू। यहाँ थोरै आँप पनि फलिरहेछ मेरो। त्यति गरेर पिँडालु यसरी मेरो फर्मको अर्ग्यानिक सागसब्जी तरकारीहरू आज म चाहिँ हजुरहरूलाई देखाउनु मन लाग्यो, त्यही भएर मैले चाहिँ भिडियो बनाउँदैछु। कागतीहरू खाने बेला हुँदैछ। कुखुराको चल्लाहरू चाहिँ यहाँ चरिरहेछ मेरो। यो चाहिँ मेरो अभोकाडो हो साथीहरू। अनि यहाँ अलिकति मकै छ, यो मकै खोसेल्नु पर्ने छ। अब चाहिँ जङ्गलमा मैले बाख्राहरू खेदेको थिएँ साथीहरू। त्यो बाख्राहरू हेर्नको लागि चाहिँ म यो बाटो भएर जाँदैछु। अब चाहिँ म यो बाटो भएर चाहिँ बाख्रा फार्मतिर होइन, जङ्गलबाट बाख्रा आउने बाटोतिर जाँदैछु साथीहरू।
जम्मै आएको छैन।
आधी बाख्रा चाहिँ हाम्रो आउँदैछ,
यता बाख्रा अलिअलि मात्रै आएको छ है।
आधी चाहिँ बाख्रा आयो है हाम्रो साथीहरू। ल बर्दियाको बाख्रा अरे भाइ, तिम्रो पनि दिमागमा छिरेछ त बर्दियाको बाख्रा।
बाख्रा आधी मात्रै आएको छ है, जम्मै आएको छैन है। जम्मै आएको छैन है बाख्रा, मेरो आएको छैन उता बाख्रा यहाँ 17 जति 16 16 पाएको छ। अनि म पनि त्यस्तै त्यस्तै आएको होला गर्दा।
मिसी होइन मेस्सी भन्नुपर्छ, मेस्सी बुझ्यो। आधी बाख्रा चाहिँ फेरि साथीहरू यहाँबाट चाहिँ आउँदैछ, मजाले चरेर आयो। फाइनली आधी बाख्रा पनि आइसक्यो। आधी चाहिँ हामीले खोरमा हालिसक्यौँ। यिनीहरूलाई चाहिँ अब थोरै मकै दिनुपर्छ।
कुन बाटो?
आँखामा लाग्छ फेरि।
कुन बाटो आयो? भएन।
बुवाले बाख्रालाई चाहिँ हाल्दै हुनुहुन्छ मकै, किनभने जङ्गलबाट आएपछि चाहिँ एकछिन दिने बानी छ हाम्रो। पाठापाठी चाहिँ त्यहाँ आइसकेको छ। अब दुध खुवाउनु पर्ने हुन्छ साथीहरू। सबै बाख्राहरू चाहिँ अब यहाँ आइसकेको छ। अनि यो घाँसहरू खान्छ बेलुकाको सिजनमा। अनि अब सबैलाई दुध खुवाउनु पर्ने हुन्छ साथीहरू। टक्क बाख्राले आराम गर्छ। अनि अब खेतीको सिजन हुन्छ साथीहरू।